हाम्रो प्रमुख उद्देश्य भनेको हामीले सुदूरपश्चिम प्रदेशलाई मुख्य गरेर धनगढीलाई, सुदूरपश्चिमको राजधानी धनगढीलाई बौद्धिकताको सहर र चेतनाको सहर हामीले चाहिँ नि यसलाई स्थापित गर्न हामीले मुख्य खोजेका हौँ। त अब यो हाम्रो सुदूरपश्चिमको समग्र कुरालाई, यहाँको भाषा, साहित्य, संस्कृति, यहाँको विकास निर्माण, यहाँको प्राकृतिक सम्पदा, समग्र कुराहरूलाई हामीले उजागर गर्न खोजेका हौँ। त त्यसैले साहित्यिक एउटा पाटो हो भने यहाँका चाहिँ हाम्रो जनसरोकारका चाहिँ जुन सवालहरू हुन् ती जनसरोकारका सवालहरूलाई पनि हामीले हाम्रा राजनीतिक प्रतिनिधिहरूबाट त्यो हामीले प्रष्ट रूपमा यो कार्यक्रममा हामीले जनतालाई चाहिँ अभिव्यक्त उहाँहरूबाट गराउन हामीले चाहिँ खोजेको।
अधिकांश सर्जकहरूले अझ भन्ने हो भने सुदूरपश्चिमका सर्जकले कम स्थान पाए, जुन तरिकाले स्थान पाउनु पर्थ्यो अघिल्लो संस्करणमा पनि पाएनन्, यसपटक पनि कम पाएको भन्ने कुराहरू यदाकदा सुनिनमा आएको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो आउनु स्वाभाविक कुरा हो, हैन? किन भन्नुहुन्छ भने अब उहाँहरूले आफ्नै आँगनमा कार्यक्रम भएको छ, हामीहरू सबै सहभागी हुन पाएको भए भनेर जुन आवाज उहाँले उठाउनु भएको छ त्यो आवाजलाई म साँच्चीकै शिरोधार्य गर्छु, म नमन गर्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर सवाल के हो भने हामी सुदूरपश्चिमका हाम्रा गीत सङ्गीतहरू, हाम्रा भावनाहरू त हामीले यहाँका सञ्चार माध्यमबाट पनि सुनेका छौँ, विभिन्न कार्यक्रमहरूमा सुनेका छौँ। हामीहरूले मात्रै सबै कुराहरू चाहिने त्यही सुन्ने सुनाउने मात्र गरिरहने हो भने हामीले सिक्ने कुराहरू हामी सिक्न सक्दैनौँ।
विश्व नेपाली साहित्य महोत्सव पश्चातको दोस्रो संस्करणमा नेपाली साहित्य महोत्सव 2078 शुभारम्भ हुन गइरहेको छ भोलिबाट। कतिको उत्साहित हुनुहुन्छ, तयारी कस्तो छ?
हामी अत्यन्त उत्साहित भएका छौँ सम्पूर्ण सुदूरपश्चिमवासीहरू र हाम्रो तयारीको चरण पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ र हाम्रा अतिथिहरू पनि विभिन्न नेपालका विभिन्न ठाउँबाट आउने क्रम पनि सुरु भइसकेको छ र भोलि बिहानसम्म धेरै जस्तो अतिथिहरू आइपुग्नुहुनेछ। र हाम्रो सुदूरपश्चिम समग्रमा एउटा चाहिँ हाम्रो आफ्नै किसिमको एउटा मौलिक पहिचान छ। नेपाली भाषाको मूल थलो पनि यही क्षेत्र हो, संस्कृतिको विविध भण्डार पनि यही क्षेत्र हो र एउटा सभ्यताको चाहिँ प्रमुख विकासको क्षेत्र पनि हाम्रो यो काली कर्णाली क्षेत्र नै हो। त त्यसैले यो काली कर्णाली क्षेत्रको अथवा सुदूरपश्चिम प्रदेशको समग्र पहिचानलाई नेपालभरि चिनाउनको लागि, विश्वभर यसको सन्देश दिनका लागि हामीले यो साहित्य महोत्सवको आयोजना गरेका हौँ र नेपालका विभिन्न ठाउँबाट विशिष्ट साहित्य साधकहरू, कलाकर्मीहरू, पत्रकारहरू र समाजसेवीहरूको यहाँ उपस्थिति रहनेछ। साँच्चीकै यो कार्यक्रम अत्यन्त गरिमामय र मर्यादित हुनेछ भन्ने हामीले चाहिँ नि आशा गरेका छौँ।
यो कार्यक्रममा संयोजकज्यू थोरै गुनासो के आउने गरेको छ भने अघिल्लो संस्करणबाटै साहित्यिक भन्दा पनि राजनीतिक सेसनहरू अलिक बढी भए, साहित्यिक सेसनलाई अलिक बढी प्रायोरिटीमा दिएको भए बेटर हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको थियो पाठक वृन्दबाट पनि।
हजुर,
यसलाई कसरी चाहिँ प्रस्ट्याउनुहुन्छ?
एकदमै राम्रो प्रश्न यहाँले गर्नुभयो। हाम्रो प्रमुख उद्देश्य भनेको हामीले सुदूरपश्चिम प्रदेशलाई मुख्य गरेर धनगढीलाई, सुदूरपश्चिमको राजधानी धनगढीलाई बौद्धिकताको सहर र चेतनाको सहर हामीले चाहिँ नि यसलाई स्थापित गर्न हामीले मुख्य खोजेका हौँ। त अब यो हाम्रो सुदूरपश्चिमको समग्र कुरालाई, यहाँको भाषा, साहित्य, संस्कृति, यहाँको विकास निर्माण, यहाँको प्राकृतिक सम्पदा, समग्र कुराहरूलाई हामीले उजागर गर्न खोजेका हौँ। त त्यसैले साहित्यिक एउटा पाटो हो भने यहाँका चाहिँ हाम्रो जनसरोकारका चाहिँ जुन सवालहरू हुन् ती जनसरोकारका सवालहरूलाई पनि हामीले हाम्रा राजनीतिक प्रतिनिधिहरूबाट त्यो हामीले प्रष्ट रूपमा यो कार्यक्रममा हामीले जनतालाई चाहिँ अभिव्यक्त उहाँहरूबाट गराउन हामीले चाहिँ खोजेको। त त्यसैले भाषा, साहित्य, संस्कृतिका अलावा हाम्रो सुदूरपश्चिमका विकास निर्माणका सवालहरू हाम्रा राजनीतिज्ञहरूले उनीहरूको पनि एउटा कर्तव्य छ नि त सुदूरपश्चिम प्रदेशप्रति। त त्यसैले उहाँहरूले गरेका काम कर्तव्यका बारेमा र भोलिका दिनमा गर्नुपर्नेका बारेमा, उहाँहरूका कमी कमजोरीहरूका बारेमा पनि एउटा चाहिँ उजागर गर्नका लागि हामीले चाहिँ राजनीतिज्ञहरूलाई पनि समावेश गरेका छौँ। मुख्य गरेर हाम्रो चाहिँ कार्यक्रम केन्द्रित भाषा, साहित्य, संस्कृतिमा नै छ, तर त्यसका अलावा यहाँको विकास निर्माण, यहाँको प्राकृतिक सम्पदा लगायतका एउटा हाम्रा चाहिँ जनप्रतिनिधिहरूका आवाजहरूलाई पनि हामीले जनस्तरमा पुगाउनका लागि उनीहरूलाई आमन्त्रण गरेर उनीहरूको सेसनहरू पनि हामीले राख्ने गरेका छौँ।
कार्यक्रमको संयोजन गर्दै हुनुहुन्छ महोत्सवको चुनौती कस्तो कस्तो देखिरहेको छ, सजिलो के छ?
अवश्य पनि चुनौती त स्वाभाविक रूपले हुन्छ। सबैभन्दा ठुलो चुनौती आर्थिक चुनौती हो। त हामीले जति पनि हाम्रा अतिथिहरूलाई यहाँ बोलाएका छौँ, जस्तै काठमाडौँबाट आउने अतिथिहरूलाई सबैलाई हामीले प्लेनबाटै बोलाएका छौँ, प्लेनबाटै को टिकट दिएका छौँ। पोखराबाट आउने अतिथिहरूलाई पनि हामीले प्लेनकै टिकट दिएका छौँ। जहाँबाट प्लेन चल्दैन त्यहाँ त्यहाँ हामीले गाडीको उनीहरूलाई सुविधाजनक ढङ्गले यहाँ ल्याउने हामीले प्रयास गरेका छौँ। आवासको व्यवस्था, सम्पूर्ण खानपिनको व्यवस्था र अन्य सम्पूर्ण व्यवस्थापन गर्नको लागि सबभन्दा चुनौती भनेको हामीलाई चाहिने आर्थिक चुनौती हो। धेरै ठुलो खर्च हामीले बेहोर्नु परेको छ। त्यसपछि अन्य अब चाहिने चुनौतीहरू त स्वाभाविक रूपले हुन्छन्। यत्रो चाहिने कार्यक्रम हामीले चाहिने गर्नु परेको छ। त्यसैले यसको व्यवस्थापन गर्नका लागि हाम्रो चाहिने चुनौतीहरू हाम्रो अगाडि आएका छन्। तर यी चुनौतीहरूलाई हामीले सहज ढङ्गले ग्रहण गरेका छौँ। कुनै पनि कार्यक्रमहरू गर्दाखेरि स्वाभाविक रूपले चुनौतीहरू चाहिने आउँछन्। त हामीलाई सबभन्दा खुसी के लागेको छ भने 2076 सालमा हामीले विश्व नेपाली साहित्य महोत्सवको यहाँ आयोजना गऱ्यौँ। संसारभरका साहित्यकारहरूलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ र ती साहित्यकारहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभयो। 102 वर्षको चाहिँ हाम्रो सत्यमोहन जोशीज्यू, हाम्रो चाहिँ सांस्कृतिक धरोहर नेपालका वरिष्ठ संस्कृतिविद हाम्रो कार्यक्रममा आइदिनु भयो। सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन भयो। त त्यसैले विशिष्ट साहित्य साधकहरू, कलाकारहरू, पत्रकारहरू यो ठाउँमा आइदिँदा यो ठाउँको समग्र पहिचानलाई हामीले विश्वभर पुगाउन हामी चाहिँ सफल भयौँ र हामी अत्यन्त खुसी भयौँ, उत्साहित भयौँ र यसलाई प्रत्येक वर्ष निरन्तर रूपमा हामीले यसलाई निरन्तरता दिने भनेर हामीले 77मा पनि आयोजना गर्न खोजेका थियौँ। तर कोभिडको कारणले गर्दा हामीले त्यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ, हाम्रो स्थगित भयो र त्यसैको निरन्तरता स्वरूप अहिले हामी यो कार्यक्रम गर्दैछौँ। हामी उत्साहित छौँ र हामी सानातिना चुनौतीहरूले चाहिँ सानातिना समस्याहरूले हामी हतोत्साही हुँदैनौँ। हतोत्साहित भयौँ भने त हाम्रो उद्देश्य पुरा हुन सक्दैन। त्यसैले हामी उच्च मनोबलका साथ काम गरिरहेका छौँ। समग्र सुदूरपश्चिमको पहिचानलाई विश्वभर चाहिँ चिनाउनका लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामी अत्यन्त उत्साहित छौँ, खुसी छौँ। यो उत्साह र खुसी हाम्रो निरन्तर रहिरहनेछ।
यो यहाँले यत्रो गजबको कुरा गरिरहँदा यस क्षेत्रका केही सर्जकहरूले, अधिकांश सर्जकहरूले अझ भन्ने हो भने सुदूरपश्चिमका सर्जकले कम स्थान पाए, जुन तरिकाले स्थान पाउनु पर्थ्यो अघिल्लो संस्करणमा पनि पाएनन्, यसपटक पनि कम पाएको भन्ने कुराहरू यदाकदा सुनिनमा आएको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यो आउनु स्वाभाविक कुरा हो, हैन? किन भन्नुहुन्छ भने अब उहाँहरूले आफ्नै आँगनमा कार्यक्रम भएको छ, हामीहरू सबै सहभागी हुन पाएको भए भनेर जुन आवाज उहाँले उठाउनु भएको छ त्यो आवाजलाई म साँच्चीकै शिरोधार्य गर्छु, म नमन गर्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर सवाल के हो भने हामी सुदूरपश्चिमका हाम्रा गीत सङ्गीतहरू, हाम्रा भावनाहरू त हामीले यहाँका सञ्चार माध्यमबाट पनि सुनेका छौँ, विभिन्न कार्यक्रमहरूमा सुनेका छौँ। हामीहरूले मात्रै सबै कुराहरू चाहिने त्यही सुन्ने सुनाउने मात्र गरिरहने हो भने हामीले सिक्ने कुराहरू हामी सिक्न सक्दैनौँ। त्यसैले हाम्रा अग्रज साहित्यकारहरू, कलाकारहरू, उहाँहरूबाट पनि हामीले केही कुरा सिक्नुपर्दछ। उहाँले पचासौँ वर्षसम्म, दशकौँसम्म सँगालेका जुन अनुभवहरू छन्, हाम्रो यहाँ आउने विशिष्ट साधकहरू जो हुनुहुन्छ उहाँ विशिष्ट स्थान प्राप्त गर्नुभएको, धेरै लामो सङ्घर्ष गर्नुभएको र धेरै अनुभवहरू सँगाल्नु भएको त्यस्ता विशिष्ट साधकहरू हुनुहुन्छ र चाहिँ उहाँहरूबाट हामीले केही सिक्ने मौका पाउनका लागि बढी स्थान उहाँलाई पनि हामीले दिन खोजेका हौँ। त त्यसैले हामीले स्थानीय हाम्रो सुदूरपश्चिमका चाहिँ जति पनि हाम्रा स्रष्टा सर्जक हुनुहुन्छ, राष्ट्रको गौरव वृद्धिमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त त्यसैले उहाँहरूलाई कम स्थान दिन खोजेको होइन। त किन भन्नुहुन्छ भने हामीले आफूले चाहिँ मात्रै हाम्रा प्रस्तुतिहरू, हाम्रा भावनाहरू पोखेर आफैले सुन्ने, आफैले भन्ने मात्र गऱ्यौँ भने हामीले सिक्ने अवसरहरू प्राप्त गर्न सक्दैनौँ र हाम्रा विशिष्ट साधकहरूका चाहिँ जुन सँगालेका अनुभव हुन् ती अनुभवहरूलाई हामीले ग्रहण गर्न पाउँदैनौँ भनेर हामीले अतिथिहरूलाई बोलाएर उहाँहरूलाई पनि विशेष स्थान दिन खोजेका हौँ र हाम्रो यहाँका स्रष्टा साधक र सर्जकहरूलाई हामीले चाहिँ कम स्थान दिन अवश्य पनि खोजेका होइनौँ। यो सबैले बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
अन्त्यमा यो कार्यक्रमहरू, यस्ता खालका महोत्सवहरू सम्पन्न भइसकेपछि यस क्षेत्रको सर्जकहरूले पाउने खास कुरा के हो?
यो क्षेत्रको सर्जकले त नयाँ कुराहरू सिक्न पाउँछौँ हामीले, होइन? मैले भने नि हाम्रा विशिष्ट साधकहरू अहिले देशभरिका आए, पहिले विश्वभरिका आए, होइन? उहाँहरूका जुन प्यानल डिस्कसनहरू यहाँ हुन्छन् त उहाँहरूले अँगालेका जुन अनुभवहरू छन् ती अनुभवहरू हामीले ग्रहण गर्न पाउँछौँ, होइन? अहिले वर्तमान अवस्था के छ, साहित्यको अवस्था के छ, गजलको अवस्था के छ, गीत सङ्गीतको अवस्था के छ, भाषाको अवस्था के छ, यी सम्पूर्णका बारेमा यहाँ विचार विमर्श हुन्छ, बौद्धिक विमर्श हुन्छ र ती कुराहरू हामीले सिक्न र ग्रहण गर्न पाउँछौँ र हामीलाई पनि अगाडि बढ्नको लागि त्यो मार्ग निर्देशन चाहिँ हुन्छ, त्यसबाट एउटा राजमार्ग तयार हुन्छ हामी अगाडि बढ्नका लागि।
अन्त्यमा यहाँ यस क्षेत्रको सर्जकहरूलाई अथवा शुभचिन्तकहरूलाई, दर्शकहरूलाई, सम्पूर्ण सुदूरपश्चिमवासीलाई यहाँको तर्फबाट के सन्देश छ?
हाम्रो सुदूरपश्चिम प्रदेश भनेको मैले पहिला पनि चाहिँ निवेदन गरेँ, नेपाली भाषाको व्युत्पत्ति यसैबाट यहीँबाट भएको विविध संस्कृतिको भण्डार। अनि चाहिँ हामी सबैले संस्कृतिलाई माया गरौँ, आफ्नो भाषालाई माया गरौँ, हैन? र हामीले जसरी यो सुदूरपश्चिमाञ्चल साहित्य समाजले एउटा हिम्मतका साथ अगाडि बढिरहेको छ, समग्र सुदूरपश्चिमको पहिचानलाई नेपालमा मात्र होइन विश्वमा चिनाउनका लागि चाहिँ जुन किसिमको चाहिँ यात्रा सुरु गरेको छ, त्यो यात्रामा सम्पूर्ण सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूको हामीलाई सहयोग प्राप्त भएको छ। निरन्तर रूपमा यो सहयोग प्राप्त भइरहोस् र हाम्रो एउटा चाहिँ संरक्षकको रूपमा यहाँको प्रदेश सरकारले, यहाँका चाहिँ धनगढी उपमहानगरपालिका लगायतका स्थानीय पालिकाहरूले जुन हामीलाई सहयोग गर्नुभएको छ, त्यो सहयोग निरन्तर रूपमा यहाँको भाषा, साहित्य र संस्कृति र सम्पदाको विकासका लागि निरन्तर रूपमा भइरहोस्। हामीले निरन्तर रूपमा भाषा, साहित्य र संस्कृतिलाई माया गरिरहौँ। अनि स्रष्टा र सर्जकहरू हजुरहरू सबैको भविष्य एकदम साँच्चीकै उज्जवल छ। त्यो उज्जवल भविष्यलाई अझै महाउज्जवल बनाउनका लागि यहाँहरूले साधना गर्नुहोला। साधना गरेपछि सबै चाहिँ फल प्राप्त हुन सक्छ। मेरो सबैमा यही हार्दिक अनुरोध छ।
हस्, धन्यवाद।
हार्दिक धन्यवाद।